चेतना बचत तथा ऋण सहकारी संस्था लिमिटेड रुइनिबाङ र नेपाल रेडक्रस सोसाइटी सुलीचौर उपशाखाको संयुक्त सहयोगमा अग्नीपिडित परिवारलाई राहत सामग्री प्रदान गरिएको छ। सुनेली स्मृति गाउँपालिका 7 तेबाङ चिस्पा धाराका अग्नीपिडित हरि आलेको परिवारलाई शनिबार राहत सामग्री प्रदान गरिएको थियो।
उक्त घटनालाई हामी सायद उहाँहरूले एउटा अहिले पीडाको रूपमा महसुस गरिरहनु भएको छ र यो पीडामा उहाँहरूलाई धैर्य धारणा गर्ने शक्ति प्राप्त होस् भन्ने प्रार्थना गर्दछौँ। र यस्ता घटनाहरू समाजमा अब झन् अब एउटा गर्मीयाम सुरु भइरहेको छ, प्राकृतिक रूपमा पनि यस्ता घटनाहरू घट्ने अब क्रम बढ्ने भएको कारणले गर्दा हामी सबै सचेत रहन जरुरी पनि छ र हुनु पनि पर्छ। त्यसैले हामीले यो घटनाको खबर सुनिसकेपछि हाम्रो टिमबाट चाहिँ छलफल चल्यो र छलफल चलिसकेपछि चाहिँ थोरै भए पनि हामीले उहाँहरूलाई राहत दिनुपर्छ, किनभने यो विपदको समयमा जो कोहीलाई पनि एउटा भनौँ न सिङ्गो घरमा, घर भनेको सम्पूर्ण सबैभन्दा ठुलो सम्पत्ति हो र सम्पत्ति नै जलेपछि त्यहाँ भएको सम्पूर्ण कुराहरू नष्ट भएको हुन्छ, त्यो बेला बेसहारा भएको हुन्छ। त्यो अवस्थामा हामीले थोरै भए पनि उहाँहरूलाई एउटा मलमपट्टिको रूपमा थोरै सहयोग भए पनि उपलब्ध गराउनुपर्छ भन्ने एउटा हाम्रो कार्यक्रम नै रहेको छ र हामी अरू ठाउँ पनि गर्दै आएको हुनाले हामीले यहाँ पनि जाने भन्ने एउटा सल्लाह बमोजिम चाहिँ हामी थोरै सहयोग लिएर आएका छौँ। र त्यसमा हामीले खाद्यान्नहरू 5000को, लट्टा कपडा 5000को र भाँडाकुँडा 5000 रुपियाँ चाहिँ हाम्रो चेतना बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट छ भने नेपाल रेड क्रस सोसाइटी उपशाखा सुलीचौर उपशाखाको तर्फबाट पनि 5000 रुपियाँ बराबरको चाहिँ के भन्छ खाद्यान्न उपलब्ध गराउने कार्यक्रम रहेको छ।
आगलागीमा परेर हरि आलेको 3 तले घर जलेर पूर्ण रूपमा क्षति भएको थियो। प्रहरीका अनुसार उनको घरमा करिब 14 लाख बराबरको क्षति भएको छ। उक्त परिवारलाई सहकारीको तर्फबाट 15,000 रुपैयाँ बराबरको भाँडाकुँडा, खाद्यान्न र लट्टा कपडा प्रदान गरिएको छ। त्यस्तै रेडक्रस सुलीचौर उपशाखाको तर्फबाट उक्त परिवारलाई 5,000 रुपैयाँ बराबरको सामग्री प्रदान गरिएको थियो। सोही अवसरमा रुइनिबाङ स्थित जलजला हार्डवेयर तथा प्लास्टिक पसलको तर्फबाट 3,000 रुपैयाँ बराबरको भाँडाकुँडा समेत प्रदान गरिएको थियो।
आज हामीहरू हरि आलेको परिवारमा एउटा दुःख परेको छ। उहाँहरूको घरमा आगलागी भएर हामी जति राहत लिएर आएका छौँ, यो राहतले उहाँहरूले पुरो त हुँदैन, तर पनि थोरै भए पनि मलमपट्टिको रूपमा उहाँहरूले थोरै भए पनि राहतको रूपमा चाहिँ अब हामीले लिएर आएका छौँ। उहाँहरूको पीडा जो छ हामीलाई पनि पीडा परेको छ। उहाँहरूको जुन समस्या छ त्यो समस्या हामीले आफ्नै समस्या पनि ठानेका छौँ। त्यो आफ्नै समस्या ठानिसकेपछि हाम्रो चेतना बचत तथा ऋण सहकारी संस्थाले साथी लगायत सबै साथीहरूसँग सल्लाह गरिसकेपछि यहाँ हामीले एउटा थोरै भए पनि राहत लिएर आएका छौँ र अन्य ठाउँहरूमा पनि हामी यसै यो कार्यक्रमलाई निरन्तरता दिँदै आएका थियौँ र यहाँ पनि यसलाई त्यो निरन्तरता दिएका छौँ भन्ने म यहाँसम्म जानकारी गराउन चाहन्छु। र यहाँ जो हुनुहुन्छ यहाँ अग्नि पीडितहरू र अरू छरछिमेकमा जो सहभागी हुनुभएको छ, यो पछिल्लो चरणमा यो आगलागी हुने मौसम चाहिँ खडेरी गरिरहेको अवस्था र पानी नपरिरहेको अवस्थामा तपाईँ हामीले आफ्नो बालबच्चाहरूलाई लाइटर, सलाईहरू होइन, यी अग्नि जो आगो बल्ने चाहिँ जुन पदार्थहरू छन् यिनी पदार्थहरूलाई बालबालिकाको पहुँचबाट अलिक सुरक्षित ठाउँमा राखिदिनु हुनुको निम्ति म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यद्यपि यो चाहिँ विपद बाजा बजाएर आउँछ आउँदैन भन्ने नै छ होइन, बाजा बजाएर आउँदैन, तर पनि आफूले तपाईँ हामीले गर्ने चाहिँ एउटा सुरक्षाका साधनहरू होइन, सचेतताका चाहिँ उनीहरू सचेतता भयौँ भने कम्तीमा नै थोरै दुर्घटनाबाट बच्न सकिन्छ भन्ने मलाई लाग्छ। र यहाँहरूले मैले के पनि भन्छु भने यो जो संस्था हाम्रो सुलीचौर रुनिबाङमा छ होइन, यहाँहरूले योबाट चाहिँ अन्य सेवा सुविधाहरू उपलब्ध गर्न पनि सक्नुहुन्छ। यहाँबाट हरेक ठाउँबाट चाहिँ रेमिट्यान्सको पनि सेवा सुविधा छ होइन, त्यहाँ त्यसो भए हुनाले यहाँहरू पनि त्यो चाहिँ हाम्रो संस्थाबाट सेवाहरू लिन सक्नुहुन्छ। हाम्रो बचत तथा ऋण सहकारी भएको हुनाले त्यहाँ बचत तथा ऋणको कारोबार पनि हुन्छ होइन, त्यो भावनाले यो यतातिर पनि मैले यहाँहरूलाई थोरै जानकारी गराउन चाहेँ यो संस्थाको बारेमा। र यो हामी एकदम दुःखद घडीमा छौँ। यहाँ अग्नि पीडितलाई म अब हरि आलेका परिवारलाई म के भन्छु भने तपाईँहरूको कमाएर कमाउने, कमाएर चाहिँ आर्जन गर्ने सम्पत्ति मात्रै ध्वस्त नष्ट भएको हो। तपाईँहरूको भौतिक रूपमा तपाईँहरूको मानवीय क्षति केही नभएको हुनाले हामी त्यसैले चाहिँ हेरेर चित्त बुझाउनुपर्छ भन्ने लाग्छ। हामी अब यदि चाहिँ अब उहाँहरूले यो भोलि चाहिँ एउटा सम्पत्ति, पुर्खौली सम्पत्ति त गयो, नष्ट त भयो, तर पनि यसलाई उठाउनको निम्ति यहाँको वडा अध्यक्षज्यू हुनुहुन्छ, आदरणीय वडा अध्यक्षज्यू हुनुहुन्छ, यहाँहरूको डिपी सर हुनुहुन्छ, लगभग चाहिँ हाम्रो साइराम सरहरू हुनुहुन्छ। यहाँहरूले सबैले एकमुष्ट रूपमा हातेमालो गर्दै यो घरलाई फेरि पुनर्निर्माण गरेर यो घरलाई फेरि उठाउनको निम्ति उहाँहरूको जलेको मनलाई तपाईँहरूले पनि एउटा चाहिँ खुसी पार्नको निम्ति, राहत दिनको निम्ति तपाईँहरू पनि लाग्नुहुनेछ भन्ने लाग्छ मलाई। भर्खरै मात्रै अस्ति 2 महिना जतिको पिरियड भयो होला होइन सर, फगामा पनि आगलागी भएको थियो। त्यहाँको वडा अध्यक्षज्यूले आफ्नै नेतृत्वमा उहाँको आफूले नै चाहिँ नेतृत्व गरेर तत्काल एकदम छिटोभन्दा छिटो उहाँले चाहिँ त्यो घरलाई उठाउनु भएको छ। हिजो अस्ति मात्र उहाँले सार्वजनिक हस्तान्तरण गर्नुभएको छ। उहाँ सहयोगी दाताहरूको नामहरू हस्तान्तरण गर्नुभएको छ। आदरणीय अब अरू बोल्नु र स्थानीय सरकार वडाको सरकारहरू प्रतिनिधिहरू बोल्नु फरक पर्छ। उहाँ तपाईँहरूले चाहिँ अब पक्कै पनि तपाईँहरूले यो सोच्नु भएको छ मलाई लाग्छ होइन, सोच्नु यो विषयमा सोच्नु नै भएको छ, चिन्तित हुनुहुन्छ तपाईँहरू पनि। त्यो भएर नै तपाईँहरू यहाँ चाहिँ अब पटक पटक यहाँ आइरहनु भएको छ, निरीक्षण गरिरहनु भएको छ। आगामी दिनमा पनि छिटोभन्दा छिटो यहाँ चाहिँ उहाँहरूलाई यो घर उठाउनुको निम्ति वडा सरकार र यहाँकै स्थानीय बुद्धिजीवी सरकारहरूलाई सबै यहाँका बुद्धिजीवीहरूले, समाजसेवीहरूले चाहिँ पहल गरिदिनु हुने पनि अनुरोध गर्दछु। र आगामी दिनमा तपाईँ हाम्रो सहकार्य के कसरी हुन्छ आफ्नो तर्फबाट चाहिँ गर्ने, हामी तपाईँहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने र फेरि पनि अरूले चाहिँ राहत सङ्कलनको निम्ति, यो घर पुनर्निर्माणको निम्ति सहयोगको निम्ति हामी पनि अपिल गर्छौँ, हामी पनि सहयोग गर्छौँ। यहाँहरू पनि यहाँ स्थानीय भएको हिसाबले यहाँ एकदम तदारुकताका साथ हाम्रो चाहिँ सुनसरी 6 नम्बरको वडा अध्यक्ष आदरणीय अमरजित सरको जस्तै एकदम द्रुत गतिमा यहाँ लाग्नुभयो भने यो घर छिटै पनि छिट्टै चाहिँ पुनर्निर्माण हुन्छ, हामीले त्यो अपेक्षा लिएका छौँ। यति भन्दै यहाँहरू जो सहभागी भइदिनु भयो यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
पनि हामी आज जुन प्रकारको यो चेतना बचत तथा ऋण सहकारी संस्था लिमिटेड र नेपाल रेड क्रस सोसाइटीले हाम्रो वडामा भएको दुःखद घटनालाई आत्मसात गर्दै दुःखद घटनालाई सहानुभूति दिनको लागि आफ्नो टिमसहित यो राहत ल्याएर जो उपस्थित भएको छ त्यसबारेमा नै उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। किनभनेपछि हाम्रा वडामा भएका केही युवा क्लबका साथीहरूले त सहयोग वितरण गर्नुभयो, सहयोग पनि दिनुभयो, तर पनि अन्तर वडा भनौँ न, अन्तर वडाबाट भए पनि अलि अर्कै ऊबाट भए पनि हाम्रो यो सुरुवात चाहिँ यसरी गर्नुपर्छ, सबै लागेर हुन्छ भन्ने चाहिँ उहाँहरूले जो एउटा म्यासेज सहित यो राहत उपलब्ध गराइदिनु भएको छ, ल्याएर आउनु भएको छ, उहाँहरूलाई त्यसको लागि म विशेष आभार र विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र रह्यो कुरा अब हामी सङ्घ संस्थाहरूले आफ्नो ठाउँबाट गर्ने, युवा क्लबहरूले आफ्नो ठाउँबाट गर्ने त्यो त छँदैछ, त्यो भइ नै रहन्छ, किनभने सबैले गरेर हुने हो। अब विशेष त हाम्रो वडाको भएको हुनाले हाम्रो वडाका तर्फबाट अब गर्ने कामहरू जस्तो वडाको गाउँपालिकादेखि ल्याएर हामीले अब प्रशासनिक कामदेखि ल्याएर अरू सहयोगहरूमा हामी अगाडि बढिसकेका छौँ, लगभग भइ पनि सकेका छ, हुँदैछ। बाँकी अब व्यक्तिगत रूपमा हुने कुराहरू यहाँ धेरै छन्, किनभने दुईटाको एउटाको गोठ एउटाको घर जलेर नष्ट भएको छ। त्यो भएर यो घर र गोठ पुनर्निर्माण गर्नको लागि यहाँका युवाहरू, यहाँका राजनीतिक दलहरू र यहाँका हामी जनप्रतिनिधिहरूको हात चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्यो मलाई। के पनि लाग्यो भन्दाखेरि हामी सामाजिक सञ्जालमा राहत उठाउने भनेर हामी प्रचार प्रसार गऱ्यौँ, तर त्यसको नेतृत्व कसले गर्ने भन्ने अझैसम्म पनि खासै ऊ भएको छैन। त्यो भएर त्यो नेतृत्व जब त्यसको अभियानको नेतृत्व कसले गर्ने निश्चित हुँदैन तबसम्म त्यो एक रुपियाँ उठ्नेवाला पनि छैन, मैले सायद देखाएको पनि छैन। सँगसँगै म के पनि घोषणा गर्न चाहन्छु भन्दाखेरि अब सरकारी तर्फबाट हुने वडा कार्यालय गाउँपालिकाबाट हुने त छँदैछ, व्यक्तिगत रूपमा पनि म आज कमला आलेको यो दुःखद घटनालाई आत्मसात गर्दै मेरो व्यक्तिगत रूपमा चाहिँ उहाँलाई मैले मबाट नै सुरुवात गर्न चाहन्छु। उहाँलाई मैले व्यक्तिगत रूपमा चाहिँ रु 5000 रुपियाँ पुनर्निर्माणको लागि चाहिँ आजैबाट चाहिँ मैले 5000 मबाट सुरुवात गरेँ। त्यस्तै अरू साथीहरूले पनि सुरुवात सँगसँगै नेतृत्व गर्नु पर्यो, सामाजिक सञ्जालमा मात्र राखेर हुँदैन, अनुरोध गर्नु पर्यो र खट्नु पर्यो, एउटा रसिद छपाउनु पर्यो, अनि त्यसपछि बल्ल यो सफल हुन्छ। किनभने हाम्रो दिपेश सरले पनि भन्नुभयो, भर्खर 1-2 महिना अगाडि हाम्रो 6 नम्बरमा आग लागि भएर हाम्रो स्वयं वडा अध्यक्षज्यू नै खटेर सायद टाइम टाइममा अस्ति चाहिँ घर छुवाएको चाहिँ फोटो सार्वजनिक गर्नुभएको छ, अस्ति भर्खर हो क्या हो, घर छुवाएर उहाँहरूले चाहिँ त्यो अभियानलाई सफल गराएर जो अग्निपीडितको लागि घर छुवाइदिएर चाहिँ उ गरेको हस्तान्तरण, घर हस्तान्तरण गरेको चाहिँ फोटो सार्वजनिक सामाजिक सञ्जालमा मैले देखाएको थिएँ। हो त्यस्तै काम हामीले पनि गर्नु पर्यो।
कसले गर्ने, त्यसको नेतृत्व कसरी गर्ने भन्ने समन्वय गरेर यहाँका बुद्धिजीवी, यहाँका राजनीतिक दल, यहाँका वडा अध्यक्ष ठिक छ तपाईँहरूले मैले अब भ्याउ नभ्याउने भने मैले अनुरोध गर्ने ठाउँमा गरिदिन्छु, तर मबाट सुरुवात गरेँ, तपाईँहरूले पनि आफ्नो ठाउँबाट सुरुवात गर्नु पर्यो र श्रमका कुरा अरूका कुरा त झन् यहाँका बासिन्दाले गरिहाल्नु, तर परिचालन गर्नलाई अग्रपङ्क्तिमा खट्नु पर्यो। जबसम्म परिचालन गर्ने जो अगाडिको नेतृत्व हुँदैन तबसम्म त यो सफल हुँदैन। त्यो भएको हुनाले यिनी कुराहरूमा तपाईँ हाम्रो सबैको चाहिँ ध्यान जाओस् र सबैले चाहिँ यसरी नै गरौँ भनेपछि यो हाम्रो 1-2 महिना लाग्ला अभियान, 1-2 महिना अथवा 15 दिन, 1 महिना, 1.5 महिना जतिमै भए पनि हामी केही रकम सङ्कलन गरेर उहाँको चाहिँ पुनर्निर्माणमा चाहिँ उहाँको जस्तो अब पहिले जस्तो घर नभए पनि उहाँको त सबै कुरा जल्यो, जल्दा जल्दै पनि के गर्नु त भइसकेको घटनाले अब फेरि सम्झेर होइन अब वाद विवाद गरेर फेरि अब यस्तो भयो उस्तो भयो भन्नभन्दा पनि सबै मिलेर चाहिँ सबै यो धारावासी र सबै वडावासी मिलेर चाहिँ उहाँको घर पुनर्निर्माणमा चाहिँ लाग्नुपर्छ र सबैले चाहिँ त्यो सहयोगमा चाहिँ हात अगाडि बढाउनुपर्छ। त्यसको लागि चाहिँ समन्वय गर्नु होला। अब मबाट हुने सहयोग, अब अरू रचनात्मक सहयोगदेखि अरू कुनै भावनात्मक सहयोगदेखि लिएर सबै कुरा सल्लाह सुझाव सबै मबाट हुनेछ भन्ने कुरा राख्दै र विशेष फेरि पनि धन्यवाद यो चेतना बचत तथा ऋण सहकारी संस्था लिमिटेड स्विट्जर शाखा र नेपाल रेड क्रस सोसाइटी उपशाखा स्विट्जरलाई पनि विशेष विशेष धन्यवाद। यो आजको युगमा कमसेकम पनि मान्छेले मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने भावना र टाढीबाट आएर पनि हाम्रो यो वडामा आएर यतिसम्म गरिदिनु भयो, यो नै एउटा बाटो देखाइदिनु भएको छ। यो बाटोमा हामी सबै हिँड्नुपर्छ भन्ने कुरा राख्दै फेरि पनि यो दुःखद घटनाले भएकोलाई अब हाम्रो हरि कमल आले लगायत परिवारलाई चाहिँ सहानुभूति गर्नुहोस्, तपाईँ नआत्तिनुहोस्, धैर्य हुनुहोस्। हामी तपाईँकै लागि चाहिँ लागिरहेछौँ, हामी सबै तपाईँको छिमेकी, तपाईँ हामी जनप्रतिनिधि तपाईँकै लागि, तपाईँकै उसको लागि केही कुरा चाहिँ गराइदिनको लागि, केही राहत उठाइदिनको लागि लागेका छौँ, त्यसको लागि धैर्य रहनु होला भन्ने कुरा राख्दै यो कार्यक्रम अनौपचारिक कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद, नमस्कार।